कपिलवस्तु सहित तराईका जिल्लामा लामो समयदेखि जारी शीतलहर र बाक्लो हुस्सुले प्रभावित बनेको जनजीवन बिहिबारदेखि घाम लाग्न थालेसँगै केही सहज भएको छ। अत्याधिक चिसोले बालबालिका, ज्येष्ठ नागरिक, कृषक तथा विपन्न समुदायलाई बढी असर पारिरहेको बेला घाम लागेपछि दैनिकी स्वास्थ्य तथा कृषि क्षेत्रमा राहत मिलेको भन्दै स्थानीयवासीले खुसी व्यक्त गरेका छन्। एक रिपोर्ट।
कपिलवस्तु सहित तराईका जिल्लामा विगत धेरै दिनदेखि निरन्तर देखिएको शीतलहर र बाक्लो हुस्सुले जनजीवन कष्टकर बनेको थियो। अत्याधिक चिसोका कारण बालबालिका, ज्येष्ठ नागरिक र विपन्न समुदाय बढी प्रभावित भएका थिए भने कृषि, जनस्वास्थ्य र दैनिक जनजीवनमा समेत असर पुगेको थियो। तर हिजोदेखि घाम लाग्न थालेसँगै तराईवासीले केही राहतको महसुस गरेका छन्। लामो समयपछि घाम देखिन थालेपछि चिसोका कारण घरभित्रै सीमित भएका स्थानीयहरू बाहिर निस्किन थालेका छन्। घाम ताप्दै बसेका वृद्ध वृद्धा, खेल्दै गरेका बालबालिका र कामकाजमा फर्किएका बाणगंगाका स्थानीयले घामसँगै जीवनमा फेरि ऊर्जा थपिएको बताएका छन्। स्थानीय मायादेवी ढकालले धेरै दिनपछि घाम लाग्दा दैनिकी सहज भएको बताउनुभयो।
घाम लाग्दा त आनन्द भएको छ नि। हिजो अस्ति ढुस्सु परेर कपडा नसुकेर जाडो भएर कस्तो भएको थियो, अहिले त घाम लाग्यो नि हिजो र आज त आनन्द भयो।
यस्तै स्थानीय छविलाल कुँवरका अनुसार घाम लागेपछि घरयासी कामकाज र कृषि गतिविधिमा समेत सहजता आएको बताउनुभयो।
घाम नलाग्दाखेरि अब उही आगो तापेर या कोठाभित्रै जो बसिरहेको थियौँ, अहिले घाम लाग्दाखेरि हामी चाहिँ बाहिर बिसुन सुकाउने, बाहिर कपडा धुने, क्यार्ने, घाम ताप्ने। अनि चाहिँ अब यहाँ खेतीबालीमा पनि अब धेरै नै चाहिँ अब नोक्सान भइरहेको थियो। अब त्यसलाई पनि अब धेरै राहतको, चराचिरिङ्ग यहाँ तक सबैलाई चाहिँ राहतको चाहिँ राहत भइराखेको छ।
त्यस्तै निर्मल शाहीले लगातारको हुस्सु र चिसोले तोरी, आलु जस्ता बालीमा क्षति पुग्ने खतरा बढेको थियो। तर अहिले घाम लाग्न थालेपछि कृषकहरूमा आशा पलाएको छ। उहाँले घामले कृषकलाई ठूलो राहत दिएको बताउनुभयो।
अहिले घाम लागेपछि धेरै नै खुसियाली भएको छ हाम्रो किसानहरू। यसमा चाहिँ नि अब तोरीमा पनि अब पहिला तोरीमा दाना लाग्दैन कि भन्ने डर पनि मान्ने थियो, अहिले त सायद अब आश जागेको छ। र यो घामले गर्दाखेरिमा अब हाम्रो त चाहिँ केटाकेटी भएको घर, यसमा केटाकेटीको कपडाहरू पनि नसुकेर स्कुल जानु पनि समस्या परेर हामीहरू आत्तिएका थियौँ, तर अहिले घाम लागेर धेरै सुविधा भएको छ।
चिसोका कारण रुगाखोकी, ज्वरो र श्वास प्रश्वास सम्बन्धी समस्या बढिरहेका थिए। घाम लाग्न थालेसँगै यस्ता समस्यामा समेत केही कमी आउने अपेक्षा गरिएको छ। बुद्ध आवाजका लागि स्मृति बस्याल, कपिलवस्तु।